4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल मंसिर 9 गते, तदनुसार सन् 2025 नोभेम्बर 25 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन हिजोबाट सुरु। प्रदेश सभाको काम कर्तव्य र उपलब्धिहरू सार्वजनिक। बेथिति रोक्न प्रदेश सरकार लागि परेको कर्णालीका मुख्यमन्त्री कडेलको भनाई।
दाङमा उद्योग व्यवसायमा लगानीसँगै उत्पादन पनि घट्दै राप्ती आँखा अस्पतालमा सुविधा सम्पन्न निर्माण कार्य तीव्र। पश्चिम दाङको फुर्केसल्लीमा टावर निर्माणको काम गरेका मजदुरहरूद्वारा पारिश्रमिक नपाएको गुनासो।
ठाटीको माथि डाँडामा टावरको काम गर्दाखेरि हामीले गऱ्यौँ, हामीले पैसा पाएनौँ, त्यो पैसा दिँदैन।
ठगिहाल्यो, अहिले 3 वर्ष भयो पैसा दिँदैन, आज भन्छ भोलि भन्छ। हाम्रो परिवार छ, हाम्रो बच्चा पनि छ, पैसा उपलब्ध गराइदिएपछि हामी आभारी हुने थियौँ।
र समयमै मल र बिउ नपाएको रुकुम पश्चिमका किसानहरूको गुनासो। कमलहरी पुनर्स्थापना गर्न कार्यविधि बनाउनु पर्नेमा जोड। कर्णाली प्रदेशका 311वटा सहकारी संकटमुक्त।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन हिजोदेखि सुरु भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको विषयले बैठकमा प्रवेश पाएको छ। बैठकमा दलगत आधारमा प्रदेशसभा सदस्यहरूले जेनजी आन्दोलनबारे धारणा राखेका थिए। एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले आन्दोलनको उद्देश्य देखिन नसकेको टिप्पणी गर्नुभएको थियो। उहाँले आन्दोलनको अन्तर्य केवल सरकार परिवर्तन गर्ने प्रयत्न जस्तै देखिएको बताउनुभयो। यस्तै नेपाली कांग्रेसकी प्रमुख सचेतक जमुना ढकालले संयमता र जिम्मेवार कार्यशैलीको अभावका कारण घटना बिग्रिएको बताउनु भएको छ। उहाँले अझै पनि सडकमा त्रासको वातावरण रहेको भन्दै शान्तिपूर्ण वातावरण बनाउन सबैलाई आग्रह गर्नुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले परिस्थितिको गम्भीर आत्मसमीक्षा आवश्यक भएको बताउनु भएको छ। उत्पन्न अवस्थाको कारण पहिचान गरेर सबै दलले राष्ट्रियताका सवालमा जिम्मेवारी लिनुपर्ने धारणा उहाँले राख्नुभयो। बैठकमा प्रदेशसभा सदस्य अम्बिका काफ्ले, भण्डारीलाल अहिर, हेमा बेलबासे, चन्द्रकेश गुप्ता, जानकी प्रसाद यादव लगायत सांसदहरूले धारणा राख्नु भएको थियो। सभामुख तुलाराम घरती मगरले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त तीनवटा पत्र पढेर सुनाउनु भएको थियो। ती पत्रमा सातौं अधिवेशन आह्वान सम्बन्धी सूचना, मन्त्री परिषद पुनर्गठनबारे पत्र र छैठौं अधिवेशनबाट प्रमाणीकरण भइसकेका विधेयक सम्बन्धी जानकारी समावेश भएका थिए। यस्तै बैठकले प्रदेशसभा सदस्य सरिता पुनको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ। यसैबीच अधिवेशनका लागि प्रदेशसभा सचिवालयमा दर्ता भइसकेका दुई विधेयकमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन ऐन 2075 संशोधन विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076 संशोधन विधेयक रहेका छन्। यसबाहेक प्रदेश मन्त्री परिषदले थप 3 विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ। तीमध्ये लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन विधेयक, प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक र दलित समुदायको अधिकार सुनिश्चित गर्ने विधेयक रहेका छन्। लुम्बिनीमा भदौ 31 गते छैठौं अर्थात् वर्षीय अधिवेशन सकिएको थियो।
यसैबीच लुम्बिनी प्रदेश सभा सचिवालयले दोस्रो कार्यकालमा सम्पन्न गरेका काम कर्तव्य र उपलब्धिहरू सार्वजनिक गरेको छ। सातौं अधिवेशन सुरु हुनु अघि हिजो बिहान प्रदेशसभा सचिवालय दाङको राप्ती उपत्यका देउखुरीमा पत्रकार सम्मेलनको आयोजना गरी सचिवालयले विधेयक निर्माणदेखि समितिको गतिविधि, प्रशासनिक प्रगति तथा अन्तर्राष्ट्रिय सहकार्यसम्मका विवरण प्रस्तुत गरेको हो। दोस्रो कार्यकालमा प्रदेश सभामा 19वटा विधेयक दर्ता भएका छन्। तीमध्ये 15वटा पारित भएका छन्। पारित विधेयकमध्ये 14वटा प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेका छन्। प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरका अनुसार 2वटा विधेयक सदनमा प्रस्तुत हुन बाँकी छ भने 2 विधेयक लगत कट्टा भएका छन्। एक विधेयक प्रदेशसभाका प्रमुखबाट फिर्ता भएको छ। यस अवधिमा प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन जारी भई कार्यान्वयनमा आइसकेका छन्। वार्षिक नीति तथा कार्यक्रम, बजेट र विधेयक निर्माण तथा कार्यान्वयनमा सहयोग गर्दै प्रदेशसभा सक्रिय रूपमा कार्यरत रहेको सम्मेलनमा जानकारी गराइएको छ। जनमैत्री, जिम्मेवार र प्रभावकारी प्रदेशसभा निर्माण सचिवालयको दीर्घकालीन लक्ष्य रहेको पनि स्पष्ट गरी पारिएको छ। संविधान र सम्बन्धित कानून अनुसार सचिवालयले प्रशासनिक तथा आर्थिक व्यवस्थापन, भौतिक संरचना, सुरक्षा व्यवस्था, सूचना प्रणाली सुदृढीकरण तथा सदस्य सेवा सुविधा सम्बन्धी कार्य नियमित रूपमा सञ्चालन गर्दै आएको बताइएको छ। सार्वजनिक लेखा समिति, प्रदेश मामिला तथा कानून समिति, कृषि वन तथा वातावरण समिति, भौतिक पूर्वाधार तथा विकास समिति, सामाजिक विकास समिति, अर्थ उद्योग पर्यटन समिति र विशेषाधिकार समितिले आफ्नो कार्यक्षेत्र अनुसार छलफल, अनुगमन र निर्देशन सम्बन्धी काम गर्दै आएको उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट मध्ये पहिलो चौमासिकमा मुख्यतया चालुतर्फ खर्च भएको र पुँजीगत खर्च भने सुरु हुन बाँकी रहेको उल्लेख गरिएको छ।
मुक्त कमलरी अधिकार सुनिश्चित गर्न स्थानीय तहसम्म मुक्त कमलरी कार्यविधि निर्माण गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। मुक्त कमलरी विकास मञ्च दाङको 15औं साधारण सभा सामाजिक लेखाजोखा तथा छैठौं जिल्ला अधिवेशनमा बोल्ने वक्ताहरूले यस्तो कुरामा जोड दिएका हुन्। कमलरी प्रथा अन्त्य घोषणा गरेको एक दशक भन्दा बढी समय बितिसक्दा पनि सरकारले मुक्त कमलरीहरूसँग गरेको सहमति कार्यान्वयन हुन नसकेको मुक्त कमलरीको गुनासो रहेको छ। मञ्चकै केन्द्रीय अध्यक्ष हिरामती चौधरीले मुक्त कमलरीले सामाजिक पुनर्स्थापनामा ध्यान दिनुपर्ने बताउँदै अझ धेरै मुक्त कमलरी पुनर्स्थापित हुन नसकेको बताउनुभयो। उहाँले स्थानीय तहले पालिका स्तरमै कार्यविधि बनाएर मुक्त कमलरीको दीर्घकालीन पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यविधि निर्माणमा मुक्त कमलरीको प्रत्यक्ष सहभागिता अनिवार्य हुनुपर्ने पनि उहाँले बताउनुभयो। आवासविहीन मुक्त कमलरीका लागि आवास सहित पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने पनि उहाँको भनाइ छ। त्यस्तै स्नातकोत्तर तहसम्म तथा प्राविधिक शिक्षामा निशुल्कको व्यवस्था गरिनुपर्ने, सिपमूलक तालिम, रोजगार र आयार्जनका अवसर सृजनामा प्राथमिकता दिनुपर्नेमा पनि अध्यक्ष चौधरीको भनाइ छ। यस्तै मञ्च अन्तर्गतका सहकारीलाई अझ व्यवस्थित बनाउन सबै मुक्त कमलरी र अभिभावक सक्रिय हुनुपर्ने भन्दै उहाँले नियमित बचत र सहकारी सशक्तिकरणलाई आर्थिक सशक्तिकरणको आधारका रूपमा अघि बढाउन पनि आग्रह गर्नुभएको छ। कमलरी पुनर्स्थापना गर्न कार्यविधि बनाउन जोड सन्तोष दहितले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले भ्रष्टाचार र बेथिति रोकेर सुशासन कायम गर्नका लागि प्रदेश सरकार लागि परेको बताउनु भएको छ। देशको प्रचलित कानूनलाई छाँची राखेर गरिने विद्रोहमा युवालाई साथ दिने पनि उहाँले बताउनुभयो। युवा विरोधी कुनै पनि सरकार नभएको भन्दै सत्य कुरामा युवाको मागलाई प्रदेश सरकारले पनि सधैँ समर्थन गर्ने र गरिरहेको पनि बताउनु भएको छ।
मुख्यमन्त्री कँडेलले जेनजीको नाममा भएको भदौ 23 र 24 गतेको अराजक आन्दोलनलाई भने समर्थन गर्न नसकिने बताउनु भएको छ। सुशासन कायम गर्ने कुरामा सरकार र आफू सम्बद्ध दल नेकपा एमाले स्वागत गर्ने छ, तर देश जलाउने काममा भने समर्थन गर्न सकिन्न उहाँले भन्नुभयो। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन समारोहमा हिजो मुख्यमन्त्री कँडेलले शिक्षा, स्वास्थ्य, विकास र रोजगारीका लागि प्रदेश सरकारले आफ्नो स्रोत अनुसारको काम गरिरहेको बताउनु भएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। पश्चिम दाङको दङ्गेशरान गाउँपालिकामा रहेको नेपाल टेलिकमको टावर निर्माणको काम गरेका मजदुरहरूले पारिश्रमिक नपाएको गुनासो गरेका छन्। टावर निर्माणपछि ठेकेदार सम्पर्कविहीन भएपछि अहिले आफूहरू आर्थिक समस्यामा परेको उनीहरूको भनाइ छ। उनीहरूले आफूहरूले दुःख गरेको पारिश्रमिक पाउनुपर्ने भन्दै विभिन्न निकायमा सहजीकरणको मागसहित धाइरहेका छन्। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
2079 सालमा दङ्गीशरण गाउँपालिका 1 को फुर्केसल्ली स्थित ठाटी गाउँदेखि माथिको डाँडामा नेपाल टेलिकमको टावर निर्माण गर्ने काम सुरु भयो। त्यसपछि आसपासका नागरिकलाई थोरै भए पनि रोजगारी पाउने आशा पलायो। ठेकेदार मार्फत गाउँका धेरैजनाले टावर निर्माणको काम गरे। टावरको बेस खन्नेदेखि तल सडक बाटोबाट माथि जंगलको बाटो हुँदै डाँडासम्म सिमेन्ट, सरिया, गिट्टी, बालुवा बोकेर पुर्याए। तर त्यसरी घाम पानी नभनेर काम गरेको पारिश्रमिक अहिलेसम्म पनि नपाएपछि उनीहरू समस्यामा परेका छन्। ठाटी गाउँका स्थानीय दिलीप बुढा।
हामीले टेलिकम टावरमा काम गरिरहेका थियौँ। हामी लगभग 15-16 जना समथिङ होला। काम गरिएको पैसा ठगै नै भनौँ, ठगिहाल्यो। अहिले 3 वर्ष भयो पैसा दिँदैन। आज भन्छ भोलि भन्छ। सम्बन्धित निकाय गाउँपालिका म्याद समिति कहाँ गयो, त्यहाँ अब म्याद राखियो, त्यो म्याद पनि त्यसले तोडिहाल्यो, दिएन। आज भन्छ भोलि भन्छ। हामीले जसरी पनि मजदुर पैसा जसरी पनि हामीलाई उपलब्ध गराइदिनु पऱ्यो। जम्मा पैसा 2,53,000मा एक पैसा हामीले पाएका छैनौँ, हामी ठगिएका छौँ। जसरी पनि हामीलाई पैसा उपलब्ध गराइदिनु पऱ्यो। हामी मजदुर हौँ, कुनै पनि काम गरेर सरकार हामीलाई गाह्रो पर्छ, हामीलाई पनि पर्छ, हाम्रो परिवार छ, हाम्रो बच्चा पनि छ। पैसा उपलब्ध गराइदिएपछि हामी आभारी हुने थियौँ।
उहाँ जस्तै झण्डै 16 जना भन्दा धेरै मजदुरहरूले काम गरेको करिब 2.5 लाख भन्दा धेरै रकम नपाएको बताएका छन्। उनीहरूले ओडा कार्यालय हुँदै गाउँपालिकाको न्यायिक समितिसम्मलाई सहजीकरणका लागि गुहार्न पुगिसकेका छन्, तर अहिलेसम्म पारिश्रमिक पाउने कुनै छाँटकाँट देखिएको छैन। अहिले त झन ठेकेदार नै सम्पर्कविहीन भएको स्थानीयको भनाइ छ। चुरेपानी गाउँका स्थानीय खर्क बहादुर ओली।
काम गऱ्यौँ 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 गऱ्यौँ, अब कहिले हुन्छ त फर्सल्छ, आज हुन्छ भोलि हुन्छ, हुनेछ। अनि गरिसकेपछि आज आज भोलि भोलि भन्दा भन्दा पछि बन्दै गयो, फोनै गयो। हामीले फोनै नलाग्ने, हामीले कसैको फोन नलाग्ने है, मायामारी भयो। हामीले मान्छे कहाँ नखाइ नसी कहाँबाट कहाँ पुगेको छ, कहाँबाट कहाँ पुगेको छ, त्यो पैसा लागि त हामी अहिले त्यो तुरन्त भने पैसा आउनु पर्यो।
ठेकेदार अपरिचित भएकाले आफूहरूले स्थानीय जनप्रतिनिधिको भरमा काम गरेको उनीहरू बताउँछन्। वर्षौंदेखि धेरै निकायहरूमा धाए पनि पारिश्रमिक नपाएको भन्दै अब पैसा नपाउने हो कि भन्ने लागिसकेको खर्काखोटीका स्थानीय लोकबहादुर परियारले बताउनुभयो।
ठाटीको माथि डाँडामा टावरको काम गर्दाखेरि ठेकेदारलाई त हामीले चिनेका थिएनौँ, अध्यक्षज्यू भए हुनाले भन्ने कुरामा हामीले गऱ्यौँ। भनेदेखि हामीले उहाँलाई आजसम्म धकधकाइरहेका छौँ। त्यस्तो गरेर अहिलेसम्म गर्दा गर्दा 79 सालबाट लगाएर आजसम्म 82 साल आज मङ्सिरको महिना कट्दासम्म पनि हामीले पैसा पाएनौँ। त्यो पैसा दिँदैन, नदिएपछि हामीलाई यो दिने मान्छे होइन जस्तो हामीलाई लागिसकेको छ।
टावर निर्माणका लागि काम गरेका मजदुरहरूको गुनासो थेक्न नसकेपछि मंसिर 8 गते सोमबार मात्रै दङ्गीशरण गाउँपालिका 1 का वडा अध्यक्ष रमेश भण्डारी सबै मजदुरलाई साथमा लिएर नेपाल टेलिकमको कार्यालय तुलसीपुरमा पुग्नु भएको छ। वडा कार्यालयबाट सहजीकरणको माग सहितको पत्र बोकेर वडा अध्यक्ष स्वयं टेलिकममा पुग्नु भएको हो। सो क्रममा नेपाल टेलिकमको कार्यालय तुलसीपुरका प्रमुख प्रवीण कुमार चौधरीबाट मजदुरको पारिश्रमिक प्राप्तिका लागि समन्वय गर्ने आश्वासन प्राप्त गरेको उहाँले बताउनुभयो।
यो लगभग 2079 साल पुस माघदेखि काम सुरु भएको हो। हामी काम गरेपछि यसको पैसा आउँछ, भुक्तानी आउँछ, त्यसपछि हामी तपाईँलाई पेमेन्ट गर्छौँ भनेर भन्नुभयो। त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ काम गर्नुभयो। कुनै पनि चाहिँ उहाँहरूले चाहिँ पैसाको दिने किसिमको चाहिँ उहाँले लक्षण नदेखाइसकेपछि आज हामी बाध्य भएर नेपाल टेलिकमको डेलिगेसन चाहिँ ज्ञापन पत्र हामीले बुझाएका छौँ। अब यसलाई हामी अगाडि फरवर्ड गर्छौँ, हामी हेड अफिसमा बढाइदिन्छौँ, त्यसपछि के गर्न सकिन्छ छलफलको अगाडि बढाउँछौँ भन्नुभएको छ।
यता टावर निर्माणको जिम्मा लिएका ठेकेदार सुकबहादुर मगरले भने मजदुरहरूको पारिश्रमिक जसरी पनि उपलब्ध गराउने दावी गर्नुभएको छ। अबको 10 दिनभित्र रकम उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै उहाँले ढुक्क हुन मजदुरहरूलाई आग्रह गर्नुभयो।
हुन्छ उहाँलाई म दिन्छु सर, ढिला हुँदैन, अब ढिला हुँदैन सर, म दिन्छु।
कहिलेसम्म दिनुहुन्छ?
तपाईँको बढीमा बढी 10 दिनभन्दा उता जाँदैन सर। अब
तपाईँले 10 दिन भन्नुभएको छ, अनि कति कतिसम्म बाटो हेर्ने उहाँहरूले?
तपाईँको त्यही 10-12 दिन, अब यता दिन त उहाँहरू पुग्नु भएपछि अब 10-12 दिन अब पुग्ने भन्नु न सर उहाँलाई।
10-12 दिन पक्का उहाँले पैसा पाउनुहुन्छ होइन त?
पाउनुहुन्छ, पाउनुहुन्छ सर।
नपाएपछि के हुन्छ?
नपाएपछि अब गाउँपालिका कागज छ, उहाँहरू त्यही कागज अनुसार अगाडि बढ्नुहुन्छ।
2079 सालमा काम सुरु गरेको नेपाल टेलिकमको टावर केही महिना अगाडिदेखि फुर्केसल्लीमा सञ्चालनमा आइसकेको छ। टावर सञ्चालनमा आएसँगै सामान्य फोन गर्नदेखि इन्टरनेट चलाउन अग्लो डाँडामा जानुपर्ने फुर्केसल्लीका स्थानीयको बाध्यता हटेको छ, जसले गर्दा फुर्केसल्लीवासी खुसी भएका छन्। तर काम गरेको पारिश्रमिक नपाउँदा चिन्ता थपिएको र परिश्रम खेर जाने अवस्था देखिएको उनीहरूको भनाइ छ। चेतन ओली, रेडियो प्रकृति, दाङ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
2052 सालदेखि तत्कालीन माओवादीका विभिन्न संगठनहरूमा संगठित हुँदै 2058 सालमा जनमुक्ति सेना भएर काँधमा बन्दुक बोकेका पुथा उत्तर गंगा गाउँपालिका 5 का 43 वर्षीय भूल बहादुर विक असलका हातमा अहिले बैशाखी छन्। 2059 सालको कार्तिकपछि उहाँ बैशाखीको सहारामा हुनुहुन्छ। जनमुक्ति सेना भएपछि विभिन्न ठाउँका युद्धमा भाग लिनुभएका भूल बहादुर 2059 सालमा जुम्लाको सदरमुकाम कब्जा गर्दाको युद्धमा घाइते हुनुभयो। घाइते भएपछि युद्ध टोलीबाट बिछोडिनु भएका उहाँ खुट्टामा गोली बोकेर 15-16 दिन जंगलमा बिताउनु पर्यो। समयमै उपचार नपाएपछि उहाँको खुट्टा नै काट्नु पर्यो। शान्ति सम्झौतापछि 2063 सालमा दाङको तुलसीपुर 18 सकराममा ब्यारेक स्थापना भयो। त्यसपछि उहाँको बसाई पनि उक्त ब्यारेकमा हुन थाल्यो। 2068 सालमा शैक्षिक अवकाश लिएपछि उहाँ ब्यारेकबाट बाहिरिनुभयो। शैक्षिक अवकाशबाट आएको रकमले तुलसीपुर 18मा 18को धन खन्नेमा करिब 1 कट्ठा ऐलानी जमिन किनेर त्यही गुजारा गरिरहनु भएको छ। आफैले खुट्टा बलिदान गरेको संगठनको सोमबार स्थापना दिवस पारेर भूलबहादुर बिर्सिँदै गएको त्यही सकराम ब्यारेक वैशाखीको सहारामा पुग्नुभयो। मेरो शरीर अपाङ्ग थियो, तर पनि यहाँका संरचना, सहकर्मी सेनाहरूको ऊर्जा राज्य पुनर्स्थापनामा जाने वातावरण बनाउन उति बेला कमान्डरहरूले उत्साहित बनाउँथे। अहिले यी जीर्ण संरचना देख्दा लाग्छ राज्यले जनमुक्ति सेनाको इतिहास नै मेटाउँदैछ। उहाँले भन्नुभयो, हामीले लडेर ल्याएको व्यवस्थामा हामीले त न्याय पाएनौं। तत्कालीन समयमा हाम्रो नेतृत्व गरेको पार्टी पनि पटक पटक सरकारमा पुग्यो, तर शहीद परिवार, घाइते अपाङ्गता भएकाहरूको न्याय गर्न सकेन। कम्तीमा यी संरचनाहरू जोगाइदिए त एउटा कालखण्डको इतिहास नै जोगिन्थ्यो, राज्यलाई नै फाइदा हुन्थ्यो। यस्तै 14 वर्षको उमेरमा विद्यार्थी संगठन, 15 वर्षको उमेरमा तत्कालीन माओवादी पार्टीको सदस्यता लिएर 16 वर्षको उमेरमा जनमुक्ति सेनामा भर्ना भएर कक्षा 9बाटै पढाइ छोडेर युद्धमा होमिनुभएका महतका 42 वर्षीय दिपेन्द्र कुमार घरती मगर मौसम पनि अहिले खुट्टामा 15-16वटा छर्रा बोकेर हिँडिरहनु भएको छ। अपाङ्ग शरीरले ज्याला मजदुरी गर्दै परिवारको जोहो गरिरहनुभएका उहाँलाई अहिले पनि जनमुक्ति सेना अनि खण्डहरमा परिणत भइरहेको यो ब्यारेकको चिन्ता छ। तर राज्यले शहीद परिवार, घाइते अपाङ्ग तथा जनयुद्धसँग जोडिएका संरचनामा गरेको बेवास्ता सम्झँदा त्यो ऊर्जावान समय आफ्नो लागि खर्चिएको भए भविष्य उज्जवल हुन्थ्यो जस्तो लाग्ने गरेको उहाँको भनाइ छ। यसैगरी 2061 सालमा रुकुमको खारा युद्धमा तत्कालीन शाही सेनाले हेलिकप्टरबाट फालेको बममा परेर ढाडमा चोट लागेपछि सल्यान कोटमौलाका चक्रपानी शर्मा सिपीको कम्मरदेखि तलको भाग चल्न छोड्यो।
तत्कालीन समयमा उहाँ युद्धमा खटिने सेनाहरूलाई खानपान, बास लगायतको व्यवस्थापन गर्न खटिने स्वयंसेवकको रूपमा प्रमुख हुनुहुन्थ्यो। त्यसपछि घाइते जीवन बिताइरहनुभएका उहाँलाई पार्टीको जिल्ला कमिटिले सकराम ब्यारेकमा पठायो। ब्यारेकमा रहँदा आफू अपाङ्ग भएको महसुस भने नभएको उहाँको भनाइ छ। जनमुक्ति सेना नेपालको दिवसको अवसरमा पूर्व जनमुक्ति सेना नेपाल संयोजन समिति दाङले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पूर्व जनमुक्ति सेनाहरू पनि पुगेका थिए। वैशाखी टेकेर सकराम पुगेका पूर्व लडाकु एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
रुकुम पश्चिमका किसानहरूले उचित समयमै मल, बिउ र कृषि औजारहरू पाउन नसकेको गुनासो गरेका छन्। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 11मा भएको जनतासँग स्थानीय सरकार संवाद कार्यक्रममा उनीहरूले किसानका समस्याहरू सुन्न र समाधान गर्न कोही पनि तयार नभएको समेत गुनासो गरेका हुन्। चौरजहारी नगरपालिका 11का स्थानीय किसान सुनिता शर्माले चाहिएको बेला मल र बिउ पाउन नसक्दा समस्या भएको बताउनु भएको छ। यसैगरी कार्यक्रममा नगरपालिकाका प्रमुख पुष्पवादी, वडा अध्यक्षहरू र किसानहरूका बीच कृषि क्षेत्रका समस्या र समाधानका योजनाहरूको बारेमा दोहोरो संवाद भएको थियो। नगर प्रमुख वादीले किसानहरूलाई बिउ, मल, सिंचाई सुविधा र आधुनिक औजारको उपलब्धताको लागि स्थानीय सरकारले सक्दो सहयोग गर्न तयार रहेको बताउनु भएको छ।
दाङमा पछिल्लो समय उद्योगमा लगानीसँगै उत्पादन घट्दै गएको छ। अस्थिर देशको अवस्थाले आर्थिक क्षेत्रलाई असर गर्दा उद्योग व्यवसायमा त्यसको असर देखिएको छ, जसका कारण उद्योग व्यवसाय बन्द नभए पनि उत्पादन घटाउँदै गएको दाङ जिल्ला उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नरेश कुमार श्रेष्ठले बताउनु भएको छ। तुलसीपुर उत्पादन क्षेत्रमा लगानी हुन नसकेको तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीको पनि भनाइ छ। उत्पादनमूलक क्षेत्र राम्रोसँग सञ्चालन हुन नसक्दा लगानी हुन नसकेको उहाँले बताउनुभयो। राष्ट्र बैंकको तथ्याङ्कले पनि ऋण लगानी हुन नसकेको देखाएको उहाँको भनाइ छ। अहिले सञ्चालनमा रहेका उद्योगले आफ्नो उत्पादन करिब 30% कमी गरेका छन्। उद्योग दिवस उद्योग व्यवसायमा लगानीसँगै घट्दै उत्पादन, अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
विभिन्न सहकारीहरूले बचत अपचलन गरी बदनामी कमाइरहेका बेला कर्णाली प्रदेशका सहकारी संस्थाहरू भने संकट मुक्त अवस्थामा रहेको पाइएको छ। सहकारीमा समस्या नआउँदा शेयर सदस्यहरूको 8 अर्बभन्दा बढी रकम बचत सुरक्षित रहेको पाइएको हो। नियमित अनुगमन र सुपरिवेक्षणका क्रममा अन्यत्र जस्तो कर्णाली प्रदेशभित्रका सहकारीहरूमा समस्या नदेखिएको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको रजिस्ट्रारको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कर्णाली प्रदेशमा 311वटा सहकारी संस्था सञ्चालित रहेका छन्। तीमध्ये 291 जिल्ला स्तरीय संस्था, 7वटा जिल्ला संघ र 13वटा विषयगत संघका सहकारी रहेको बताइएको छ।
र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारको मुख्य प्राथमिकतामा सुशासन, भ्रष्टाचार नियन्त्रण र चुनाव रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ दोलखाद्वारा हिजो आयोजित भेटघाट कार्यक्रममा उहाँले राज्य संयन्त्रलाई सरकारले हस्तक्षेप नगर्ने तर प्रभावकारी बनाउन सहयोग गर्ने बताउनु भएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।